हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ बिहान बिहानै रेडी भएर कति यस्तो भइरहेको हुन्छ। सो आज पनि म चाहिँ बाहिर निस्किन लागेको छु। आज चाहिँ मसँग म, बाबु र बुढो हामी तिनजना चाहिँ मन्दिरको लागि निस्केको छौँ। सो आज चाहिँ हामी एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, त्योभन्दा पनि धेरै मन्दिर जाँदैछौँ साथीहरू। सो आज हामी कुन कुन मन्दिर जान्छौँ म चाहिँ हजुरहरूलाई मन्दिरमा पुगेपछि देखाउने छु साथीहरू। अब चाहिँ हामी निस्किन लागेको। अहिले चाहिँ हामी जान लागेको मन्दिरमा आइपुग्यौँ, एक नम्बरको मन्दिरमा। यो चाहिँ रहेको छ स्वयम्भूको अजिमा मन्दिर होइन, स्वयम्भूको अजिमा मन्दिरमा हामी आइपुग्यौँ। सो हामी जाँदैछौँ। उकालो सिँढी सिँढी छ यहाँनिर चाहिँ, सिँढी चढ्नुपर्ने हुन्छ। यसरी सिँढी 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 चढ्दै जानुपर्ने हुन्छ। सो हामी चाहिँ अजिमाको मन्दिर जाँदैछौँ। यो पछि फेरि नेक्स्ट अर्को मन्दिर जानेछौँ। साथीहरू स्वयम्भू हेर्नुहोला, स्वयम्भू आइपुग्यौँ। स्वयम्भूको माथि हाइटमा। हामी आएको अजिमाको मन्दिर चाहिँ यहीँ हो। यहाँ चाहिँ मन्दिर हामी आइसकेको छौँ। अब यहाँबाट चाहिँ पूजाको सामानहरू किनेर लिएर जानुपर्ने हुन्छ।
त्यो फोटो खिच्नु हुँदैन। अन्डा र फुल हाल्ने हो।
हजुर एक सेट पुरै नै।
कति बोलायो तिमीलाई चाहिँ? कहाँ गइरह?
लाइन बस्नुपर्छ मान्छे।
यहाँनिर चाहिँ पूजाको सामानको लागि दाइले रेडी गर्दै हुनुहुन्छ। म चाहिँ वेटिङमा छु।
आइरह।
अजिमाको मन्दिरमा आएको छौँ हामी चाहिँ स्वयम्भूको डाँडामा। हाम्रो चाहिँ पूजा सकियो। यहाँनिर चाहिँ पूजा गरेको चाहिँ फोटो भिडियो लिन पाइँदैन रहेछ। सो मैले फोटो भिडियो पूजाको चाहिँ लिइनँ, भिडियो भनौँ न, फोटो होइन। सो त्यही छ। अहिले चाहिँ स्वयम्भू हामी घुम्दैछौँ। यस्तो छ साथीहरू। अहिले चाहिँ त्यति साह्रो भिड भएको छैन। अहिले खासै मान्छे आइपुग्ने बेला पनि भएको छैन, त्यही भएर त्यति साह्रो भिड भइसकेको छैन। बाबु देखाइदिन्छु, आयो गरी आयो। अहिले चाहिँ हामी अर्को ठाउँको मन्दिरमा आइपुगेको छौँ। यो चाहिँ स्वयम्भूबाट अलिकति तल विजेश्वरीमा हो। यहाँको लागि मैले सामान यसरी लिइसकेको छु पूजाको लागि। त्यहाँनिर पुजारी बस्नुहुन्छ अरे भित्र। म पनि फर्स्ट टाइम आएको यो मन्दिरहरू। उताबाट आउने होला, उताबाट घुमेर आउने भने जस्तो लाग्दछ मलाई नि। खास चाहिँ थाहा भएन, त्यति भिड नहुने रहेछ यहाँ चाहिँ। के हो अहिले चाहिँ स्वयम्भूको ठ्याक्क तल आइसकेपछि विजेश्वरी भन्ने त्यहाँ मन्दिरमा आइपुग्यौँ पूजाको सामानहरू लिएर।
उता चाहिँ सो
सो हो त्यो यो मन्दिर चाहिँ त्यहाँबाट भित्र आउनु पर्ने रहेछ। यस्तो खालको चारैपट्टिबाट घेरेको रहेछ। अनि त्यहाँबाट भित्र चाहिँ पूजा गर्न जानुपर्ने रहेछ। यस्तो यस्तो खालको चाहिँ रहेछ। सो जुत्ता खोलेर अब चाहिँ यहाँभित्र जानुपर्ने हुने रहेछ पूजा गर्नको लागि चाहिँ यहाँभित्र।
अहिलेको त्यो चिज के हो?
अहिले चाहिँ हामी यहाँ पनि दर्शन गरेर निस्क्यौँ। यहाँ पनि भित्र चाहिँ फोटो खिच्न भिडियो बनाउन नमिल्ने रहेछ, तर एकदमै राम्रो लाग्यो मलाई चाहिँ। सो हामी यहाँनिर दर्शन गरेर निस्क्यौँ। अब हामी जानेछौँ नेक्स्ट अर्को मन्दिर, त्यो पनि भाटभटेनी हो। अब हामी जाँदैछौँ भाटभटेनीको मन्दिर। सो यहाँबाट निस्क्यो साथीहरू, हेर्दै गर्नु होला। अब फेरि म हजुरहरूलाई भाटभटेनीको मन्दिरमा पुगेर देखाउँछु।
साथीहरू, अहिले चाहिँ हामी नक्सल भाटभटेनी आइपुगेका छौँ। यहाँ चाहिँ हामी अघि सुरुमा स्वयम्भू अनि स्वयम्भूभन्दा तल कुन मन्दिर? स्वयम्भूभन्दा तल विजयेश्वरी गएर अहिले चाहिँ हामी नक्सल भाटभटेनी आइपुगेका छौँ। बाबु चाहिँ निदाएको छन्। अब यहाँ दर्शन गरेपछि नि अर्को एउटा मन्दिर बाँकी छ। आज चाहिँ हामी एकै दिन चारवटा मन्दिर दर्शन गर्ने। सो मेरो चाहिँ अहिले बाबु सुत्यो। यहाँ पनि एकदमै राम्रो रहेछ। यस्तो गरेर म देखाउँछु है त। सो लाइन बस्नुपर्ने हुन्छ जहाँ पनि। अनि प्रायः जस्तो मन्दिरहरूमा चाहिँ फोटो भिडियोहरू लिन मिल्दैन नि त, त्यही भएर यहाँ पनि भित्र दर्शन गर्न गएको चाहिँ लिन नमिल्ने रहेछ साथीहरू। यस्तो घाम, यति धेरै घाम लागेर गर्मी नि भइरहेछ। अब चाहिँ हामी यहाँनिर दर्शन गर्छौँ। बुढो चाहिँ लाइनमा बस्नुभएको छ, बाबु निदाएको भएर बाबु मैले लिएको छु। यहाँ दर्शन गरेपछि अर्को एक ठाउँ गरेर अनि हामी घर जान्छौँ साथीहरू। अनि म चाहिँ लाइन बस्नु भएको। यहाँ पनि हामीले दर्शन गरिसक्यौँ। उतातिर दुईवटा मन्दिरको जतिको चाहिँ यहाँ अलिक भिड नहुने रहेछ। यहाँ चाहिँ परेवा कति धेरै हुँदो रहेछ नि सर। यहाँ चाहिँ कति धेरै परेवा, माथि माथि पनि, माथि डोरीतिर पनि कति यस्तोसँग उडिरहेछन् हेर्नु। परेवाहरू धेरै रहेछन् यहाँनिर चाहिँ। सो साथीहरू, हामीले यहाँ पनि दर्शन गरिसक्यौँ। अब चाहिँ हामी नेक्स्ट अर्को मन्दिर जानुपर्ने हुन्छ। यो चाहिँ जहाँ पनि हाँसको अन्डा चाहिँ एक जोडी चढाउनु पर्ने हुँदो रहेछ। हाँसको अन्डा ए हजुर, गराहरू के के माछा पनि हुन्छ होइन?
यो चाहिँ बढी हुन्छ यहाँ। गरहरू राखेको बढी हुन्छ कि।
हाँसको अन्डा चाहिँ जाने हुने रहेछ क्या यसको लागि चाहिँ।
यो चारवटा देउतालाई चाहिँ अन्डा राखेर बुझाउँछन् क्या।
अँ, चारवटा ल, हजुर हजुर। अहिले चाहिँ हामी 4 नम्बरको मन्दिरमा आइपुग्यौँ। यो चाहिँ ज्ञानेश्वरी नि भन्छन्, आनन्द भैरव, आनन्द भैरव पनि भन्ने, ज्ञानेश्वरी पनि भन्ने दुईवटा नाम रहेछ। सो हामी चाहिँ अहिले चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ कताबाट हो यस्तो गरेर म त उल्टो पो घुमेँ कि के हो, म थाहा पाइनँ हौ। दर्शन गरेर घाम लागेको कस्तो उता हो आमा। आइपुग्यौँ साथीहरू। अब हामी यहाँ दर्शन गर्छौँ। हजुरहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ यस्तो मन्दिर पुरै सिँगारिएको रहेछ। यस्तो गरेर मन्दिर चाहिँ पुरै सिँगारिएको रहेछ साथीहरू। यहाँ पनि कति धेरै परेवा। उहाँ चाहिँ हुनुहुन्छ आनन्द भैरव। आनन्द भैरवमा चाहिँ फोटो भिडियो लिन मिल्ने रहेछ, त्यही भएर चाहिँ मैले यहाँको चाहिँ गरेको छु। हेर्नु आनन्द भैरव दर्शन गराउन लागेको, झोकाउन लागेको। सुतेको चाहिँ यहाँ उठेको हो।
भयो।
कहाँ ढोकाइदिनु बाबुलाई?
त्यहीँ ढलाइदियो, यहाँ ढलाइदियो, यहाँ ढलाइदियो।
टाउको त परिबस्छ ल। टिका कहाँबाट लाउने? यहीँ हो। हामीले चाहिँ अहिले बाबु र मैले चाहिँ आनन्द भैरवको दर्शन गरिसक्यौँ। र साथमै चाहिँ यहाँनिर पशुपतिको जेठो दाइ पारस महादेवको मन्दिर पनि रहेछ। हामीले चाहिँ यहाँ पनि दर्शन गऱ्यौँ। अब चाहिँ हाम्रो सबै दर्शन गर्ने चाहिँ सकिसक्यो। चारवटा मन्दिर अनि अर्को यो पारस महादेव गर्दाखेरि पाँचवटा मन्दिर दर्शन गरियो साथी आज चाहिँ।
बाबु यता हेर न, ठिक त सुतेको सुतै गरेर ठिक छ, दर्शन गरियो। अब चाहिँ बिस्तारै बिस्तारै हामी निस्किनु पर्ने हुन्छ, घर जानुपर्छ। घाम लागेको छ, एकदमै धेरै गर्मी छ। अब चाहिँ पेटले पनि ल छिटो छिटो घर जाऊँ घर जाऊँ भन्ने जस्तो गर्दैछ साथीहरू। यस्तै छ, मन्दिर आएको त्यस्तो भन्नुहुन्न भन्छ, तर परेपछि भन्नु परिहाल्यो, यस्तै छ। सो साथीहरू, अहिले चाहिँ म घरमा आएर खाना खाएर बाबुलाई खाना खुवाएर यत्तिकै रेस्ट गरेर बसिरहेको छु। आजको दिन चाहिँ हाम्रो अब हामी चाहिँ चारवटा मन्दिर अनि अर्को चाहिँ त्यहाँ आनन्द भैरव मन्दिरमा चाहिँ त्यहाँ पुगेपछि फेरि पारस, ठुलो पारस कि के भन्ने पनि हुनुहुँदो रहेछ, अनि त्यहाँ पनि दर्शन गऱ्यौँ। गर्दा टोटल आज हामीले पाँचवटा मन्दिर दर्शन गऱ्यौँ। हामीले चाहिँ चारवटा चाहिँ आजै गर्नुपर्ने थियो। त्यो चाहिँ यस्तो यहाँ हाम्रो स्वयम्भूमा माथि डाँडामा चाहिँ अजिमाको मन्दिर रहेछ। मलाई पनि थाहा थिएन, त्यहाँ मन्दिर चाहिँ देखिरहेको तर अजिमाको भन्ने चाहिँ थाहा थिएन। अनि अजिमाको मन्दिर दर्शन गरिसकेपछि चाहिँ अरू पनि एकैचोटि गर्नुपर्ने हुँदो रहेछ, त्यही भएर हामीले आजै गरेको। र अजिमाको मन्दिर दर्शन गर्दाखेरि चाहिँ बुधबार र आइतबार चाहिँ त्यहाँनिर बन्द हुने र औँसी पूर्णेहरू चाहिँ हेराएर मात्रै जानुपर्ने। औँसी पूर्णेहरूमा चाहिँ त्यहाँ गयो भने त्यो पूजाहरू चाहिँ अब जे आफूले सोचेर गएको हुन्छ त्यो चाहिँ हुँदैन भन्ने खालको कुरा रहेछ। अनि त्यही भएर चाहिँ आज सोमबार बनाएर हामीले चाहिँ गएको। लगभग लाग्यो कति टाइम भनेपछि बिहान हामी यहाँ घरदेखिबाट 9 बजीतिर निस्क्यो, घर आउँदा 11:30 त्यस्तो भइसकेको थियो कि 1-1.5 घन्टै लाग्यो, किनकि थकाइ नै लाग्यो। अनि स्वयम्भू जानु पऱ्यो, उता नक्सल, अनि त्यता त्यता गर्दाखेरि चाहिँ टाढा टाढा भयो नि त, त्यही भएर टाइम चाहिँ लाग्यो साथीहरू। तर नि रमाइलो भयो। बाबु चाहिँ सुतेको सुतै गऱ्यो, जाँदाखेरि पनि आउँदाखेरि पनि सुतेको सुतै दर्शनहरू गराउन नि अब त्यतिकै सानो बच्चा भएपछि बच्चा बोक्नु परिहाल्यो। अनि त्यस्तै भयो साथीहरू। अलिअलि चाहिँ मैले क्लिपहरू लिएको छु जुन चाहिँ म यहाँ भिडियोमा पनि राखिदिन्छु, तर भित्रतिर दर्शनहरू गरेको चाहिँ लिन मिल्दैन नि त, प्रायः मन्दिरहरूमा फोटो भिडियो लिन मिल्दैन, त्यही भएर त्यता पनि मिल्दैन। लास्टमा चाहिँ त्यो एक ठाउँको चाहिँ मिल्ने थियो, त्यहाँको चाहिँ मैले लिएको छु अनि राखिदिएको छु साथीहरू। सो यस्तै लाग्यो आजको दिन चाहिँ, यस्तै गर्दै बित्यो साथीहरू। सो अब आजलाई यतिकैमा बाई बाई भन्नुपर्ने साथीहरू। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियो के कस्तो लाग्छ फुल भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। सो आजलाई सबैजनालाई यतिकैमा बाई बाई।